पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
नमस्कार दर्शक, हार्दिक स्वागत छ प्रस्तुति भक्ति संवादमा। भक्ति संवादमा हामी धर्म र संस्कृति, परम्परा, रीतिरिवाज समग्रमा भनौँ सबै कुरालाई अटाउन सक्ने एउटै विषयवस्तु आध्यात्म। यिनै विषयसँग सम्बन्धित व्यक्तित्वहरूलाई हामी सम्बन्धित विषयवस्तुमा केन्द्रित गरेर उपस्थित गराउँछौँ र उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरूसँग पुर्याउने गर्दछौँ। सोह्र श्राद्धको समय छ, यति बेला हामीले पितृलाई सम्झिरहेका छौँ। हाम्रो धर्म संस्कार वैदिक सनातन धर्मको एउटा पृष्ठभूमिले पनि के बताउँछ भने हरेक शुभ कार्य अगाडि पितृलाई सम्झिनु पर्दछ। पितृ भनेका भगवानसँगै सम्झिने एउटा विशेष पक्षको रूपमा हामीले मान्दै आएका छौँ। धेरै अगाडिदेखि हाम्रो एउटा पितृप्रतिको आफ्नै किसिमको श्रद्धा छ, जसलाई श्रद्धा व्यक्त गर्ने बेलालाई हामी श्राद्ध पनि भन्ने गर्दछौँ। यति बेला यो सोह्र श्राद्ध चलिरहँदा श्रीमद् भागवत पितृ मुक्ति ज्ञान महायज्ञ 2072 ललितपुर शङ्खमूलको बागमती तटमा सुरु भएको छ र यसलाई व्यवस्थापन मिलाउने, संयोजन गर्ने जिम्मेवारी लिएको संस्था हिन्दू आन्दोलनका अभियन्ता जो उद्धव शर्मा मुमुक्षु हुनुहुन्छ, उहाँकै अगुवाईमा 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषद सुरु भएको छ र उहाँ त्यसका अध्यक्ष हुनुहुन्छ। उहाँकै अगुवाईमा यो कार्यक्रम सञ्चालन भइरहेको छ। यसैको सेरोफेरोमा आज म उहाँलाई प्रस्तुत गर्दैछु र विशेष गरी श्रीमद् भागवत पितृ मुक्ति ज्ञान महायज्ञ 2072 को उद्देश्य के हो र उहाँहरूले किन यो 75 जिल्लामा 108वटा यस्तै श्रीमद् भागवत पितृ मुक्तिको लागि ज्ञान महायज्ञ आयोजना गर्ने सङ्कल्प किन गर्नुभयो, यिनै कुरामा आजको कुरा केन्द्रित हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई, हार्दिक स्वागत छ।
नमस्ते। सर्वप्रथम यहाँलाई र टेलिभिजन हेरेर बस्नुहुने तमाम जो भक्त सज्जनबिनहरू हुनुहुन्छ उहाँहरूमा पनि म हृदयदेखि नै राधे राधे शब्दले सबैलाई सम्बोधन गर्न चाहन्छु।
अब विषयवस्तु धेरै छन् यसभित्र, होइन, म सुरु गर्न चाहन्छु।
हजुर हजुर
श्रीमद् भागवत पितृ मुक्ति ज्ञान महायज्ञ जुन यहाँले 75 जिल्लामा 108वटा सम्पन्न गर्ने लक्ष्य लिनुभएको छ र त्यसमध्ये 38वटा त सञ्चालन भइसकेका छन्। 38औं नम्बरमा अहिले श्रीमद् भागवत पितृ मुक्ति ज्ञान महायज्ञ आश्विन 11 गतेदेखि 25 गतेसम्मका लागि ललितपुरको शङ्खमूलमा रहेको बागमती तटमा अहिले चलिरहेको छ। त्यहाँबाट यो कार्यक्रममा अहिले आउनुभएको हो। यसको खास उद्देश्य के हो?
अत्यन्तै यो जान्नुपर्ने विषय पनि छ। हामीले भगवानलाई पूजा गर्छौँ, भगवानलाई दिनानुदिन सधैँ हामी भगवानको स्मरण पनि गर्छौँ, पूजा आराधना आदि सबै कार्य गर्छौँ। तर भनिन्छ भगवान भर्नेवाला परमात्मा हामीलाई दुःख पर्दा, हामीभित्र चिन्तन हुँदा अथवा हामीलाई केही कुराको कमी हुँदा परमात्मा हे प्रभु हामीलाई यो खालको कार्य भइदिए हुन्थ्यो भन्ने एउटा जो जनमानसमा त्यो छ, विचार छ। हुन त संसारका सबै कुराभन्दा परमात्मासँग भक्ति आनन्द, हामीभित्रको अन्तर आत्मालाई आनन्द बनाउने वस्तु हामीले माग्ने हो आनन्दको निमित्त। त्यस्तै भगवान चाहिँ जो भर्नेवाला हो भने पितृ हर्नेवाला भनेर भनिन्छ। त्यही कारणले पनि हामी यदि पितृलाई मान्न सकेनौँ, पितृको पितृ समयमा हामीले कर्म र कार्यहरू गर्न सकेनौँ भने परमात्माले जति, भगवानले जति भर्नुभयो भने पनि हाम्रो हर्छ। त्यो कारणले एउटा त त्यो विषय भयो र अर्को नेपालमा पितृको दोष छ। किनभने आजभन्दा 20औं वर्ष अगाडिदेखि नेपालमा चराचुर जगतका सबै प्राणीहरूको हत्या गर्ने जो चलन थियो त्यो मात्रै नभएर अब त मानिसले मानिसलाई हत्या गर्न थालिसकेको अवस्था छ। नेपालमा एउटा त्यस्तो खालको भाइरल शुभारम्भ भएको छ जो 20-25 वर्ष अगाडिदेखि, मानिलिउँ जब जन्म मेरो नेपालमा भयो त्यो बेलादेखि भन्ने गर्छु मैले जहिले पनि, त्यो समयदेखि शान्तिको अनुभूति र शान्तिको सास नेपालमा फेर्न नपाउनुको एउटा कारण यो पनि हो, जो अकाल कालगति को कति कसरी कुन तवरबाट चाहे जे कारणले होस्, कोही त राष्ट्रको कारणले भयो, कोही त राष्ट्र नयाँ नेपाल र नेपाललाई नयाँ र पुरानो बनाउने खालको नीति नियमका कुराले होस्, विभिन्न कारणले चाहे जे कारणले होस्, तर मानिसले मानिसलाई मार्न थालेको छ।
मानिसले मानिसहरूको हत्या गर्न थालेको कारणले पनि त्यसको संस्कार छैन, त्यसलाई मान्ने एउटा समय टाइममा हामीले गर्न सकिराखेका छैनौँ। त्यो कारणले पनि हामी अत्यन्तै चिन्तित छौँ, अत्यन्तै हाम्रा सोचहरू गलत आइरहेको छ, हाम्रा विचारहरू गलत छ। कारण के भन्दा ती पितृहरू जो हावामा घुमिरहेका छन्, हावालाई प्रदूषण बनाइरहेका छन्, तिनलाई हामी श्वास प्रश्वासको रूपमा सास फेर्दा भित्र र बाहिर गर्दाखेरि ती हावाहरूको चाहिँ माध्यमबाट पनि पितृहरूले हामीलाई दोष, पितृको दोष निश्चय पनि छ। यो कारणले पनि मैले यस्तो खालको अभियान अगाडि बढाएँ।
भनेपछि समग्रमा भन्नुपर्दा जति पनि पितृहरू छन्, पितृहरूप्रतिको श्रद्धाभाव व्यक्त हुने कुरा त भइहाल्यो।
हो
उहाँहरूको कुनै अनिष्टबाट भएको आत्माको भड्काउको कुनै त्यस्तो अवस्था छ भने त्यसलाई पनि शान्ति मिलोस् भन्ने ढङ्गबाट यसलाई लिनुभएको छ। अझ यहाँहरूले भन्नुभएको छ राष्ट्रिय शान्तिका लागि, होइन, स्थायित्व र त्यसै गरी पितृहरूको मोक्षका लागि भन्नुभएको छ।
हो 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 हो
अलिकति दार्शनिक कुरा र यसको वैज्ञानिक कुरामा पनि जाउँ जस्तो लाग्यो, होइन, विश्लेषण हुनु जरुरी छ यहाँहरू जस्तो युवा व्यक्तिहरूलाई यो कार्यक्रममा पाउँदा।
हजुर हजुर हो हो हो
अब हामी शरीर र आत्माको मेलबाट यो भौतिक शरीरलाई दौडाइरहेका छौँ, आत्मा अलग हुन्छ, होइन, जसलाई देख्न सकिँदैन, अनुभूति मात्रै गर्न सकिन्छ, जसलाई पितृको स्वरूप भनेर हामी बुझिरहेका छौँ आजको दिनसम्म।
हजुर हो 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 एकदम निश्चय।
तपाईँले यसरी अनुष्ठान गरिरहँदाखेरि सोचेको पितृको स्थिति र अवस्था र त्यो एउटा स्पेस चाहिँ कस्तो छ? हामीले सामान्य व्याख्या गरेकै यही आत्मारूपी कुरा हो कि अलिक फरक चिज छ त्यहाँ?
यस्तो छ। अब त्यो पितृको कुरालाई हामीले अनुभूति गर्दा अब देख्ने हेर्ने र हाम्रो भौतिक शरीर जस्तै ठ्याक्कै त सबैले त्यो अनुभूति गर्न नसक्नु पनि सक्नुहुन्छ, अलिकति बढी आस्था हो। र अर्को कुरा पितृको कुरामा कस्तो छ भने यो कालगति र अकालमा मृत्यु हुने दुईटा पक्ष छ, हुन्छ। र एउटा पक्ष काल नआइकन, समय नपुगिकन एउटा कुनै दुर्घटनाबाट होस् अथवा कोही व्यक्तिको चाहिँ कारणबाट होस्, कसैले हत्या गरेर होस्, यस्तो गतिले यदि कसैको मृत्यु हुन्छ भने त्यसलाई अकाल मृत्यु भनिन्छ। जसको चाहिँ विभिन्न स्वरूप हुन त मानिसहरूले व्याख्या गर्छन्, भूत प्रेत पिशाच होइन, यी विभिन्न कुराको एउटा व्याख्या हुन्छ। सबैले भन्छन् यो यति लम्बाइ छ, आज मलाई यस्तो भयो, कहीँ तर्साउने, अब कतै के गर्ने, यी विभिन्न कुराहरू हुन्छ। तर यो चाहिँ हो एउटा तरङ्ग, यसलाई नै हामी एउटा मान्न सक्छौँ।
भने त्यो किसिमको तरङ्ग हुन्छ भन्ने मान्यता राख्नुहुन्छ, त्यो दृश्य चिज पनि हुन्छ भन्ने हामी मान्यता राख्न सक्छौँ त्यसलाई।
हो हो हो, त्यो किसिमको कतिपय चाहिँ अब सबैको भनाइलाई नै चाहिँ हामीले त्यसलाई यकिन गर्न त सक्दैनौँ, तर त्यसको केही सङ्केतहरू र त्यसको कुनै एउटा स्वरूप चाहिँ हुन्छ।
तपाईँलाई जीवनकालमा त्यस्तो अनुभूति छ?
धेरै छ, मलाई छ। जस्तै अब यी कुराहरू म चाहन्न, आज म यतिखेर बाध्य छु। मलाई कस्तो छ भने नेपालको यो पेरिफेरीमा म आफू व्यक्ति विशेष एउटा स्थानबाट अलिकति डेभलप हुनुपर्ने, जस्तो आज टेलिभिजनमा आएर भक्त सज्जनबिनहरूसँग यसरी मिलन गर्ने एउटा अवसर यहाँले जुटाउनु भयो। यति ठुलो यो नेपालमा एउटा के जनमानसमा गलत म्यासेज छ भने कुनै राम्रा कुराहरू लिएर टेलिभिजनमा जाने बित्तिकै त्यो चाहिँ एउटा अब एकाएक अथवा रातारात अब सानो र ठुलोको यहाँ एउटा दर्जाको विषय छ। यो अत्यन्तै घिनलाग्दो विषय, मलाई यो प्रति अत्यन्तै राम्रो लाग्दैन यो सोचलाई चाहिँ। तर यो राम्रो कुरा हो, टेलिभिजनले यस्ता कुरालाई खोजिदिने हो भने, टेलिभिजनले यस्ता भावहरूलाई आज समाजमा लगिदिने हो भने सायद आज यो जुन एउटा दुर्घटना छ, यसलाई दुर्घटना भन्नुपर्छ, यो नहुनुपर्ने विषयमा जुन एउटा राष्ट्र लागिरहेछ, स्पष्ट भन्नुपर्दाखेरि हामी जस्तो मान्छे जससँग यो कुनै धर्मशास्त्रमा पनि क्लियर छैन क्या, आन्दोलन पनि गर्नुपर्छ, त्यसपछि गएर पुलिस प्रशासनहरूको अगाडि गएर टियर ग्यासहरू पनि हामीले पाउनुपर्छ, त्यसपछि गएर लाठीहरूदेखि लिएर पानीका फर्राहरूसम्म पनि भोग्नुपर्छ भन्ने कुरो हाम्रो न कल्पना थियो, न सपना थियो, न हामीले कुनै दिन त्यो खालको स्टडी नै गर्न पायौँ, होइन?
होइन, स्पष्ट भनिदिनु न, केलाई लक्षित गरेर भन्न खोजिरहनु भएको छ?
हाम्रो वेदशास्त्रमा यी कुराहरू छैन।
ठिक छ। होइन, मैले प्रश्न सोधेको यहाँलाई चाहिँ पितृको स्वरूपलाई अनुभूति गर्न सकिन्छ, तपाईँलाई आफ्नो अनुभूति छ भन्ने कुरा सोध्न खोजेको कुरो अलिकति अर्को आउट अफ ट्र्याक गयो जस्तो लाग्यो।
म गएँ त्यहाँ, ठिकै छ।
हजुर।
साँच्चै नै मैले आफूले अनुभव जीवनमा केही केही रूपहरूमा कहिलेकाहीँ, जस्तै अहिले पितृमुक्ति ज्ञानमा यज्ञ भइराखेको छ, म रातिको समयमा अथवा कुनै पनि बेला त्यहाँ तरङ्गमा आफ्नो खालको एउटा गफ, आफ्नो खालको एउटा तरिकाहरू र आफ्नै खालको एउटा पनमा, किनभने घाटमा सोह्र श्राद्धभरि सहज हुँदैन। अत्यन्तै पनि सबैलाई प्राय थाहा छ जो मान्छे यसभित्र संलग्न हुनुहुन्छ। ती कारणले पनि अब कतिपय भन्दाखेरि ती कुराहरू मानिसलाई नौलो लाग्न सक्छ,
भने समग्रमा भन्नुपर्दाखेरि यहाँले आत्मा भनेको अदृश्य कुरा हो, त्यो त छँदैछ, तर त्यो आत्मा अलगिसकेपछि शरीरबाट जुन पितृको स्वरूप लिन्छ त्यहाँ काहीँ न काहीँ देखिने र अनुभूति गर्ने खालको केही न केही झलक हुन्छ भन्न खोज्नु भयो होइन समग्रमा?
छँदैछ। यसो छ, त्यसलाई तपाईँकै शरीरमा आएर केही समय तपाईँको आत्माभन्दा अलिक फरक ढङ्गले त्यो आत्माले आएर बोल्नसम्म सक्ने एउटा नेपालमा त्यस्तोसम्मको माध्यमहरू छ, यो हुन्छ।
ठिक छ। होइन, मैले किन सोधेको भने तपाईँ हामी युवाहरूले यस्ता कुरालाई ठिक हो भने ठिक भन्नुपर्छ, होइन भने होइन भन्नुपर्छ।
हो हो
धर्म संस्कृतिका सबै कुराहरू पछ्याउन थाल्यो भने समय सापेक्ष पनि बन्दैन।
हो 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 हजुर
त्यो हिसाबले पनि मैले सोध्न खोजेको, किनभने यहाँले त पितृमुक्ति ज्ञान महायज्ञ भन्नुभएको छ, त्यसको पक्कै रिसर्च भएको हुनसक्छ होइन, त्यो हिसाबले सोधेको हो।
हो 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 हो
ठिकै छ, एक खालको हामीलाई यहाँको आफ्नो रिसर्च अनुसारको कुरा गर्नुभयो। अनि यो जुन यहाँले 75 जिल्लामा 108वटा यसै गरिका पितृमोक्षीय मुक्तिका लागि ज्ञान महायज्ञ सञ्चालन गर्छु भनेर जुन सुरु गर्नुभयो नि, 67 सालबाट सुरु गर्नुभएको यो अभियान होइन, जुन कैलालीको लम्कीबाट अहिले 38औँ भागमा चलिरहेको छ।
हो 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 हो।
यो सङ्कल्प 75 जिल्लामा लानुको कारण के हो र 108 भनेर नम्बर तोक्नुको कारण के हो? यसको पनि कुनै विशेष अर्थ छ?
सर्वप्रथम त यो अत्यन्तै जान्नुपर्ने विषय के छ भने हामीले 108 भागवत जो 2067 साल, मैले त्यो 2067 साल कैलाली जिल्लाको लम्कीबाट नेपालको अत्यन्तै मिडियाहरूमा हेर्दा, पत्र पत्रिकामा हेर्दा म अलिकति रिसर्चकै क्रममा यो कैलाली जिल्ला पिछडिएको जिल्ला भनेर लेखिने गर्थ्यो। त्यसले मलाई अलिकति किन पिछडिन्छ नेपालका कुनै जिल्ला, पिछडिनु पर्ने कुनै जिल्ला छैन। धार्मिक रूपले के रहेछ हेर्छु स्टार्ट, किनभने यसको शुभारम्भ म कैलालीबाट हो नि त। हामी पूर्वीय हर कुराको पूर्वीय दर्शनबाट हामी प्रवेश हुन्छौँ, तर पनि मलाई चाहिँ यो पश्चिमले तान्यो। तात्पर्य त्यो जहिले पनि कैलालीलाई पिछडिने भनेर भन्नेकोले धर्ममा कति पिछडिया छ त भनेर त्यो श्रावण महिना जो रोपाइँ गर्ने समय थियो, मैले भने त्यहाँ आवाज पनि बुलन्द गरेँ। यसपालिबाट मैले पनि धान, धर्मको धान, भागवतको धान रोपेँ। अब यसको फल के होला त्यति बेलै हामी आशा गरौँ भनेर त्यहाँबाट शुभारम्भ भयो। र यो पितृमुक्ति ज्ञान महायज्ञ जो हजुरले मलाई सोधिरहनु भएको छ, पितृमुक्ति ज्ञान महायज्ञ भनेको वर्षमा एउटा हुन्छ सोह्र श्राद्धभरि। यो चाहिँ नेपालका प्रसिद्ध घाटहरूमा यो मेरो सङ्कल्प हो। र अरू अन्य समयमा 7 दिनको भागवत मात्रै हुन्छ, श्रीमद् भागवत। तर त्यसमा पनि हामी पितृका कुरा जोड्छौँ। एउटा मात्रै शास्त्र हो यो पितृलाई हरण गर्ने, पितृको मुक्ति गर्ने एउटा मात्रै शास्त्र श्रीमद् भागवत भनेर ग्रन्थमा उल्लेखित छ। त्यही अनुसार हामीले कार्य सञ्चालन गरेका छौँ। अहिले पनि श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ हो। र अहिलेसम्म मैले लगभग 26वटा जिल्ला पार गरेँ। यो अन्तरालमा 38औँ अनुष्ठान अहिले म सञ्चालन गर्दैछु। भने 38औँ अनुष्ठान सञ्चालन गरेर अर्को कुरा यो के का लागि, किन सङ्कल्प?
बिचमा मलाई सोध्न मन लागिहालेको कुरो चाहिँ अब पितृमुक्ति ज्ञान महाज्ञ सोह्र श्राद्धमा वर्षमा एउटा हुन्छ भन्नुभयो होइन?
हजुर हजुर,
अब 67 सालबाट सुरु गरेको अभियान त वर्षमा एउटा हुँदाखेरि त थोरै हुनुपर्ने हो, तर लगभग 38वटा पुगिसक्यो भन्नुभयो होइन?
हो हो हो,
यो कुरो चाहिँ फेरि मलाई भन्दा बढी हेर्ने दर्शकलाई पो अलमल होला कि जस्तो लागेर सोधेको।
साँच्चै नै यो चाहिँ शुभारम्भ भयो 68 सालबाट। पितृमुक्ति ज्ञान महायज्ञ भनेर चाहिँ हामीले सोह्र श्राद्धमा एउटा गर्ने, यो चाहिँ 70 सालबाट मात्रै शुभारम्भ भयो।
ए हजुर।
र अरू समयमा चाहिँ महिनामा 2टा 3टा पनि हाम्रो हुने गर्दछ। यो चाहिँ सङ्कल्पको अभियान प्रत्येक जिल्लालाई हामीले प्रत्येक जिल्लामा पुग्ने हाम्रो एउटा लक्ष्य हो।
हजुर।
र अहिले 26वटा जिल्ला हामीले पुर्यायौँ र केही जिल्ला जस्तो ललितपुर र काठमाडौँमा केही कार्यक्रमहरू धेरै भए, किनभने यहीँको स्थानीय पनि भएको कारणले र राम्रा कुराको खोजी हुँदो रहेछ। त्यो कारणले पनि आफ्नो जिल्ला, आफ्नो क्षेत्र, आफ्नो एरिया विकास गर्ने क्रममा नितान्तै लागिरहेँ, सफल पनि भइयो भन्नुपर्छ। दोहोऱ्याएर यदि जाने हो भने जहाँ पनि भगवानको कृपा जो भक्तहरू लागेर अनुष्ठान सम्पन्न गर्नुभयो त्यो क्षेत्रमा मलाई फेरि पनि स्वागत छ, किनकि त्यो नै मेरो सफलता हो।
भने अन्य किसिमका श्रीमद् भागवत ज्ञान महाज्ञालाई पनि जोडेर पितृमुक्तिसँग जोड्दाखेरि चाहिँ 38वटा पुगेको भन्नु पर्यो।
हो, 38औँ भएको हो, त्यसो भन्नु पर्यो।
पितृमुक्ति ज्ञान महाज्ञान चाहिँ 38वटासम्म पुगेको छैन, तेस्रो हो।
38औँ होइन, यो चाहिँ तेस्रो हो। 70 सालबाट सुरु भएर यो तेस्रो हो, तर श्रीमद् भागवत चाहिँ यो 38औँ हो। त्यसमा सबै जोड्दै जाँदाखेरि हामी यसरी जान्छौँ।
38। अनि यहाँको सङ्कल्प चाहिँ यो पितृहरूको मोक्षको प्राप्तिका लागि पितृमुक्ति ज्ञान महाज्ञानलाई नै 108 पुर्याउने हो कि सबै श्रीमद् भागवत गरेर हो?
यस्तो छ, नामै हामीले नामाकरण गर्छौँ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ भन्ने बित्तिकै त्यो चाहिँ पितृका कुरा त सबै हामी यो उसमा जोड्छौँ, आइ नै हाल्छ।
शास्त्रमा काहीँ न काहीँ त आइहाल्छ। हजुर।
तर पितृमुक्ति ज्ञान महायज्ञ अहिले चाहिँ स्पष्ट श्रीमद् भागवत सप्ताह नभनी श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ भन्ने अनुष्ठान चाहिँ वर्षमा एउटा हुन्छ। यो 16 श्राद्धमै हुन्छ र नेपालका प्रसिद्ध घाटमा हुन्छ, यो संस्थाको आफ्नै आयोजनामा
ए भनेपछि यहाँको सम्पूर्ण किसिमका श्रीमद् भागवतलाई जोडेर त्यसमध्ये पितृमुक्ति वर्षमा एउटा आउने छँदैछ, अन्य श्रीमद् भागवत जुन छन् चलिरहेको प्रक्रिया अन्तर्गतका हुने यी श्रीमद् भागवतलाई समेत गरेर 108वटा सङ्कल्प गर्नुभएको, त्यसरी बुझ्नु पर्यो है।
हो। हो, छँदैछ, हो हो, प्रक्रिया हो, यसरी गरियो। हो हो, एकदमै।
किनभने पितृमुक्तिकै 108वटा सङ्कल्प पुरा गर्नलाई त यहाँको जीवनकालले पनि भ्याउँदैन होला, होइन?
त्यो त धेरै गाह्रो छ, त्यो धेरै गाह्रो छ।
अनि त्यो कारणले यसलाई चाहिँ स्पष्ट हुन खोजेको।
हजुर
अब अर्को कुरा चाहिँ के छ भने हरेक यस्ता अनुष्ठानहरू अहिलेसम्म हामीले हेर्दाखेरि कतिपय कुराहरू राम्रा छन् भने त्यसलाई एकदम आत्मसात गर्नुपर्छ, बिग्रेका कुराहरूलाई हामीले टकटक्याउनै पर्छ, होइन भने हामीले मिडिया भन्न पनि जरुरी छैन, होइन?
हजुर हजुर, हो, एकदमै।
त्यसकारण केही क्लियर हुनुपर्ने कुराहरू म यहाँलाई सोध्न चाहन्छु। अलि युवा भएको नाताले सोध्ने मलाई अधिकार रह्यो जस्तो लाग्यो है।
हजुर,
श्रीमद् भागवत ज्ञान महायज्ञ अहिले पछिल्लो समयमा एउटा यस्तो चाहिँ लहर बनेर आएको छ, हरेक व्यक्तिले लगभग केही न केही धर्मशास्त्र अध्ययन गरेपछि आफ्नै अगुवाईमा श्रीमद् भागवत चाहिँ लाउनै पर्छ भन्ने जस्तो देखिया छ। हुन त शास्त्र अनुसार पढे आचार्य पास गरेपछि व्यासासनमा पढेर बाआमालाई पनि कथा सुनाउनु भन्ने कहीँ उल्लेख होला, त्यति मात्रै होइन, तर के छ अभियानकै रूपमा सबैले यसरी अभियानै अभियानै मात्रै चलाइरहँदाखेरि त अहिले अधिकांश श्रीमद् भागवत त कुर्सीदेखि बाहेक केही देखिँदैन।
हो, छ छ।
तपाईँ के भन्नुहुन्छ?
नितान्तै यो विषयलाई मात्रै होइन, जस्तो अब यो विषयमा हामीले कुरा गर्नु पर्यो भने मलाई लाज लाग्छ।
हजुर।
नेपालको परिवेशमा हेर्ने हो भने नितान्तै मलाई थाहा छ, म लगभग सानै उमेरदेखि, एकदमै धेरै सानो उमेरदेखि यो धर्म संस्कृतिको खोज अनुसन्धान रिसर्चको कार्यलाई अगाडि बढाउँदै आइरहेको क्रममा केही वर्षदेखि हजुरले भन्नुभएको जस्तै नेपालका हर क्षेत्रमा श्रीमद् भागवत अब कहीँ राम्रा कुराहरू सुनिराखेको छ, त्यो पनि एउटा राम्रो विषय हो। श्रीमद् भागवत भनिएको छ घरै पछि हुनुपर्छ, प्रत्येक घरमा श्रीमद् भागवत हुनुपर्छ। अध्ययन भनेको घरभित्र बसेर जो हाम्रा माता पिता हामी युवाहरूले केही नभए पनि एक अध्याय अथवा एउटा श्लोक प्रत्येक दिन एउटा श्लोक अध्ययन गर्नुलाई पनि श्रीमद् भागवत भनिन्छ। भागवत भनेको हाम्रो घरमा सदाबार हुनुपर्छ। भागवत गीता यी शास्त्रका कुराहरू प्रत्येक दिन बिहान हामीले यो गर्दा धेरै राम्रो कुरा हो। तर यो अहिले चाहिँ अब अलिकति
खर्चिलो अभियानलाई जोडेर मैले भनिरहेको छु।
हो यो खर्चिलो
एउटा व्यक्तिले पढ्नुपर्ने कुरा, घर परिवारले सुन्नुपर्ने कुरा त नितान्त हो। धर्मशास्त्रमा यो विवाद गर्नु भनेको बेकारै हो, होइन?
आवश्यक छ। एकदमै। हो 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 हो
त्यसरी त यो कुराले नगरौँ। तर मैले जोडेको चाहिँ जुन अभियानको रूपमा खर्च गरेर गरिन्छ, ठुलो तयारी छ, लाखौँ लाख खर्च भएको छ, सुन्ने श्रोता मुस्किलले 2-3 जना 5 जना मात्रै।
हो हो।
यस किसिमको सङ्ख्यात्मक वृद्धिले हाम्रो धर्मशास्त्रप्रतिको आकर्षण बढाउला कि घटाउला, मेरो चासो यति हो।
दुईटा कुरा छ। एउटा अनुष्ठानहरू अहिले अत्याधिक रूपमा आर्थिकसँग जोडिन थाले। भागवत आर्थिकसँग छैन, बिल्कुल त्योभन्दा फरक छ। यो चिन्तनसँग छ। यसले नितान्तै हामीभित्रको अज्ञानतालाई ज्ञानको ज्योति फैलाउने एउटा कार्य गर्दछ। यसबाट त्यो शक्ति भागवतभित्र प्राप्त हुन्छ र राष्ट्रको विकास, देशको विकास, समाजको विकास गर्ने अधिकार भागवतमा छैन, हैन? र पनि नेपालको परिवेशमा सत्य कर्म गर्नलाई साक्षी राखौँ न त भन्ने हिसाबले भागवतलाई साक्षी राखेर कुनै समाजका कुनै भौतिक संरचनाहरूलाई पनि जोड्न थालिएको छ। अब यसको नाममा केही कुराहरू हामीले समाजमा सुन्न पनि थालेका छौँ, थालियो पनि, र कैयौँ त्यस्ता खालका कार्यहरू पनि भएका छन्। अब तिनी खालका कार्यलाई चाहिँ हामीले साँच्चै नै कतिपय ठाउँमा अब भागवतै हुँदा त धेरै राम्रो छ, भागवत भएको कुरा हो, राम्रै कुरा हो, तर त्यो हर कुराहरूलाई जोडेर आर्थिक रूपमा जाँदा चाहिँ मान्छेहरू यदि कम भइदिए, भागवतमा श्रोताहरूको कमी भयो, आर्थिकको बढी कुराहरू भयो भने चाहिँ त्यो भागवतले अलिकति
भने समग्रमा भन्नुपर्दा यसको पनि एउटा मापदण्ड हुनुपर्छ भन्ने कुरामा कतिको स्वीकार्नुहुन्छ?
साँच्चै नै भन्नु पर्दाखेरि यसको एउटा नीति हुनुपर्छ, मापदण्ड हुनुपर्छ, यसलाई आवश्यक छ।
किनभने एउटा यसलाई एक्सनमा लगिसकेपछि, यसलाई प्रक्रियाको रूपमा अपनाउन थालिसकेपछि त त्यसलाई त केही मापदण्डमा त राख्नु पर्ला नि त, होइन?
हो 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 हो, एकदमै यो एकदमै आवश्यकको कुरा हो। तर नेपालमा कुरा मात्रै हुन्छ, काम कम हुन्छ, कम भएको पनि देखिराखेको छ, भोग्दै पनि आइयो।
कुरा गर्ने, काम गर्ने। अब यहाँ के छ भने अत्यन्तै लाज लाग्छ, अब ब्राह्मण कुलबाटै गएर राष्ट्र हाँक्नेहरू, राष्ट्र चलाउनेहरू हैन, ब्राह्मण कुलभित्रै रहनुभएकाहरू, त्यस्ता व्यक्तित्वहरूले पनि कति कति बेला धर्म संस्कृतिका कुराहरूमा विवादमा जान नहुने ट्र्याकहरूलाई पनि समाइदिएर विभिन्न समस्याहरू नेपालमा देखिराखेको छ। यसको एउटा व्यवस्थापन गर्ने, यसले समाजलाई अझै राम्रो गरेको छ, यसलाई अझै राम्रोसँग अगाडि बढ्न दिने, यसलाई एउटा ट्र्याकमा लगेर सञ्चालन गर्ने खालको बाटोतिर सोचिदिनु भएको थियो भने र नेतृत्व पङ्क्तिहरूले यस्ता कुरालाई पनि हेरिदिनु भएको थियो, धर्म संस्कृतिका कुरालाई पनि एउटा मध्यनजर राखेर अगाडि बढ्ने खालको वातावरण बनाइदिनु भएको थियो भने डेफिनेटली हामी चाहिँ सफल पनि हुन्थ्यौँ। र यो अलिअलि धर्मको नाममा जो विकृतिका कुराहरू यही हो हजुरले मसँग जान्न खोज्नु भएको
भनेपछि धेरै कुराहरू हामीले सुधार्नु पर्ने पनि छ।
छ।
ठिक छ, यहाँले अहिले नेतृत्व पङ्क्तिको कुरा भनेर केही कुरा लक्षित गर्न खोज्नु भएको थियो, जुन मैले अलि आशय बुझेँ। अहिलेको जुन राज्यले दिएको धर्म संस्कृतिलाई मान्यता दिने कुराहरूसँग जुन विवादहरू उत्पन्न बढिरहेछ, यो चाहिँ म विज्ञापन पछाडिको समयमा तपाईँसँग कुरा गर्छु।
हजुर हजुर
मैले अहिले श्रीमद् भागवतकै महत्त्वलाई बढाउन खोजिरहेको छु।
हजुर
अब हाम्रो विज्ञापनको समय आउन लाग्यो, त्यसकारण एउटा प्रश्न मात्रै सोध्छु, छोटो उत्तर दिनुहोला।
हजुर
जति पनि काम हुन्छन्, शिक्षाका लागि संस्थाहरू खुले सहरमै खुल्छन्, सारा अवसर भयो सहरमै हुन्छ।
हो हजुर
ठुलो दुःख हेर्न आएको नेपालमा भनेर कोही नेता आयो भने सबै सहरमै आउँछ, फुर्क फर्केर गइहाल्छ, होइन? त्यसकारण यस्तो सहरमुखी अभियान चलिरहँदा कमसेकम कुना काप्चा मन मनमा पुग्नुपर्ने धार्मिक अनुष्ठानहरू पनि फेरि किन सहरमुखी बढी भएका त? गाउँमा जानुपर्ने हो नि त। जस्तो यहाँलाई म प्रष्ट कुरा गरौँ, कैलालीको दुःख भोगेर मैले सुरु गरेँ भन्ने अब एउटा व्यक्तित्व हुनुहुन्छ यहाँ, होइन?
हजुर
कैलालीको पनि लम्की जस्तो सहरमै रोज्नुभयो कि दुःख त गाउँमा छ भनेपछि एउटा रिसर्च गरेरै सुरु गरिरहेको अभियन्ताले त यसरी सहरमा सुरु गर्ने बाध्यता बनायो भने अरूलाई कति के कस्तो कुराले यो भइरहेको छ र चासोको विषय लगाएर सोधेको।
हजुर हजुर। अत्यन्तै सान्दर्भिक यो कुरा हो। मैले अत्यन्तै अप्ठ्यारो ठाउँ रोज्दै थिएँ र त्यति बेला मन मात्रै थियो, धन थिएन। तात्पर्य मलाई कस्तो थियो भने टेन्ट पण्डाल यो सबै व्यवस्थापन गर्न बहुतै गाह्रो थियो। मैले विभिन्न गाउँ गाउँमा गएर खोजी गरेँ, टिकापुरदेखि यता भित्रको एरियाहरू पनि हेरेँ, राजापुर भन्ने ठाउँदेखि लिएर ती सारा क्षेत्रहरू हेर्दै जाँदा त्यो कतै तयारी भइदिएको भए खटियामा बसेर अभियान सुरु गर्थेँ भन्ने अवस्था थियो, सहज अवस्था थिएन। र त्यो कारणले त्यहाँ चाहिँ मैले त्यस्तो ठाउँ भगवान्सँग जो कामना गरेको थिएँ त्यही ठाउँ त्यहाँ प्राप्त भयो, शुभारम्भ त्यहाँबाट भयो। र म यहीँ जोड्न चाहन्छु, टेलिभिजनबाट, भक्ति दर्शन टेलिभिजनबाट हर अभियानहरू, हर भएका स्थानका कार्यक्रमहरूलाई हामीले प्रस्तुत गरेका छौँ। यहाँ हाम्रो भक्ति दर्शन टेलिभिजनमा अत्यन्तै देखिन्छ, यति धेरै विकट ठाउँमा मैले गएर अभियानहरू गरेको छु, त्यो कति दर्शकहरूलाई थाहा पनि छ। केही केही अनुष्ठान मात्रै मेरो सहरीकरण छ, बाँकी त सबै
तर समग्रमा होइन, मैले यहाँलाई मात्रै लक्षित गरेर सोधेको होइन यो प्रश्न, एउटा सानो नजिर मात्रै कैलालीको दिएको हो।
हो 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 हो
तथापि सम्पूर्ण दोष एउटैले खेप्नुपर्छ भन्ने मेरो प्रश्न पनि होइन।
छैन, हो हो
तर समग्रमा जति पनि अनुष्ठानहरू हुन्छन् एकदम सहरमुखी अनुष्ठान हुन्छन्, तर बुझ्नुपर्ने त गाउँमा पनि छ नि।
हो हो
मैले त्यो हिसाबले उठाउन खोजेको, समग्रमा स्वीकार्नु पर्ने स्थिति चाहिँ छ होइन त।
हो। यस्तो छ, अब देशमा नेपालका धेरै क्षेत्रहरू सहरी क्षेत्रमा अनुष्ठानहरू हुने गर्छ, यो स्वीकार्नुपर्छ। तर जति पनि यो मुमुक्षुले आफ्नो अभियानलाई अगाडि बढायो, डडेलधुराको देवल दिव्यपुरमा पनि अनुष्ठान दोस्रो तेस्रो अनुष्ठान हुन सफल भएको थियो। सायद त्यहाँ जान त्यति कठिनाइ छ र त्यहाँ घोडा चढेर मात्रै जानु पर्थ्यो भने म कथा अनि त्यसपछि भगवान्को कुरा सिकाउन जाने, त्यति बेला रमा देवीजीले कथा गर्नुहुन्थ्यो र यस्तो धार्मिक कार्य सुनाउन जाने म कहाँ घोडा चढ्ने, यो त हिँडेर यात्रा गर्नुपर्छ भनेर झन्डै 2 दिन 2.5 दिन हामी त्यहाँबाट यात्रा गरेर त्यो ठाउँमा पुगेर त्यहाँ डाँगिनी मन्दिर जो हामीले गर्छौँ त्यो ठाउँ भयो। यता भग्नी मल्लेट सप्तरी जस्तो ठाउँ, एकदमै आज पनि सप्तरीको यहाँलाई अनुभव छ। सप्तरी जस्तो ठाउँमा मैले 6वटा अनुष्ठान गरेँ र सप्तरीमा म 7वटा गर्छु, किन सप्त ऋषिको तपोभूमि, 7 ऋषिको यहाँ जन्म भयो, 7 ऋषिले यहाँ तपस्या गर्नुभयो। सप्तरी भनेको सप्त, त्यो सप्तरी भन्ने तापनि सप्त ऋषि हो। त्यो कौसुकी गङ्गा एकातिर भने अर्कातिर 7वटा कोशी, 2-3वटा सङ्गमले बनेको त्यो सप्तकोशी एउटा पवित्र 6वटा त भइसकेको अवस्था छ, अब एउटा थप्ने
मा पनि 7वटा गर्ने यहाँले सोच्नु, अब एउटा थप्ने योजना भयो। समग्रमा भन्नुपर्दा त अब यहाँले भर्खर 38वटा सक्दै हुनुहुन्छ, 108वटामा धेरै बाँकी छन्।
हो बाँकी छ हो नितान्तै हो।
मेरो प्रश्नको सोधाइबाट पनि यहाँले त्यो अभियानलाई गाउँ गाउँमा लानु होला, मेरो पनि शुभकामना छ। विज्ञापनमा जाउँ है दर्शक, अहिले हामी श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ 2072 जुन आश्विन 11 गतेदेखि 25 गतेसम्म ललितपुरको शङ्खमूलमा रहेको बागमती तटमा सुरु भएको छ। यसैलाई व्यवस्थापन गर्दै आएको संस्था 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषदका केन्द्रीय अध्यक्ष र यसैका परिकल्पनाकार श्री उद्धव शर्मा मुमुक्षुज्यूसँग आजको कुराकानी अगाडि बढाउँदैछु। विज्ञापन, त्यस पछाडि यो कुरा फेरि निरन्तर अगाडि बढ्नेछ।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
भक्ति संवादमा पुनः यहाँहरूलाई हार्दिक स्वागत छ। भक्ति संवादमा आज हामी कुरा गर्दैछौँ श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ 2072 को सन्दर्भ पारेर कुरा गर्दैछौँ, जुन शङ्खमूलमा बागमती तटमा आयोजना भइरहेको छ। ललितपुर जिल्लाको शङ्खमूलमा 11 गतेदेखि सुरु भएको यो 25 गतेसम्म सञ्चालन हुन्छ। 16 श्राद्धभरि पितृलाई सम्झिने यो विशेष एउटा अनुष्ठान पनि हो र यसको सम्पूर्ण व्यवस्थापन र परिकल्पना गर्ने संस्था 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषदका केन्द्रीय अध्यक्ष श्री उद्धव शर्मा मुमुक्षु हामीसँग हुनुहुन्छ। हामी यो कुरालाई अगाडि बढाउँदैछौँ। उद्धवजी, अब फेरि कुरालाई अगाडि बढाउँ। मध्यान्तरमा थियौँ हामी, होइन?
ठिक छ।
अलिकति यही कार्यक्रमको केही रहल पहल प्रश्न गरौँ। श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ जुन यहाँले सञ्चालन गर्नुभएको छ नि, त्यहाँ खास के के हुन्छ, छोटोमा जवाब दिँदा?
सर्वप्रथम त यो पितृपक्ष भएको हुनाले सोह्र श्राद्धमा गरिने श्राद्धहरू त्यो उत्तर गया धाम जो पशुपति क्षेत्रको 5 कोषलाई उत्तर गया भनेर मानिन्छ, त्यो कारणले पनि पितृको श्राद्ध यो शिरको रूपमा मानिएको हुनाले यो क्षेत्रमा यी तीनवटा क्षेत्र गोकर्ण धाम, पशुपति क्षेत्र र शङ्खमूल, यी तीनवटा क्षेत्रमा श्राद्ध तर्पण नगरी बाहिर जस्तै हामी इन्डियाका कुनै त्यस्ता गया विभिन्न अरू क्षेत्रमा जान्छौँ, त्यो श्राद्धको पनि महत्त्व हुँदैन भनेरसम्म चाहिँ एउटा नीति छ। यहाँ चाहिँ हामीले त्यहाँ सबै खालका कार्यक्रमहरूको व्यवस्थापन गरेका छौँ। कति व्यवस्थापनहरू छ र कतिपय हामी मिलाउँदै पनि छौँ र यो चाहिँ धार्मिक कार्य भएको हुनाले त्यस्तो खालको व्यवस्थापन पनि त्यति आवश्यक छैन।
भने दैनिक रूपमा चाहिँ के कस्तो छ यहाँहरूको कार्य सेड्युल चाहिँ?
हामीले बिहान पूजा गर्छौँ, 7 बजे पूजा हुन्छ, त्यसपछि हवन हुन्छ 8 बजे, 9 बजे हवनको कार्य सकिएपछि 11 बजे अथवा 11:30 बजेबाट चाहिँ हामी कथा प्रवचनतर्फ अगाडि बढ्छौँ र दिनभरि हामी कथा प्रवचनमै रहन्छौँ। बेलुका आरती हुन्छ र श्राद्ध गर्न आउने भक्त सज्जनबिनहरूलाई हामी श्राद्धको व्यवस्थापन जो जतिखेर आइरहनु भएको छ उहाँहरूलाई सामग्रीहरू लिएर आउनुहुन्छ, श्राद्ध हामी गर्ने त्यहाँ व्यवस्थापन गर्नेछौँ। ब्राह्मण हामीसँगै हुनुहुन्छ अथवा श्राद्ध छैन, केही पनि छैन तर श्राद्धको नीति अनुसारको कार्य गर्नु छ भने पनि हामी त्यहाँ व्यवस्थापन गर्नेछौँ। र यो चाहिँ सामान्य वर्गदेखि एकदमै उच्च स्तरको वर्गसम्मलाई सोचेर हामीले त्यही अनुसारको कार्य गर्छौँ। यहाँ अब दानका कुरा, अब यो भागवतमा आर्थिक कुराहरू जोडिन्छ, यति दिनेलाई यति सम्मान, यो सम्पूर्ण कुराहरू जो सुनिन्छ देखिन्छ त्योभन्दा अलिकति फरक ढङ्गले हामी चाहिँ यहाँ नितान्तै एउटा पितृहरूको कयौँ दिन, एक वर्षमा अब कति दिन हामीले भगवान् सम्झिन्छौँ तर पितृको दिन हुँदैन। त्यसले गर्दा यो 16 दिन चाहिँ केवल पितृको नाममा मात्रै हामी त्यहाँ स्मरण गरौँ र पितृका लागि गरौँ। र विशेष त अझ यो अनुष्ठानको यति ठुलो महत्त्व छ जो भूकम्पमा निधन भएका समस्त दिवंगत आत्माहरू, कैलाली लगायतका विभिन्न स्थानमा यो आन्दोलनमा दिवंगत भएका आत्माहरू र ज्ञाता अज्ञाता अकाल मृत्यु भएका अथवा कालगतिले मृत्यु भएका समस्त ती आत्माहरूलाई को दिवंगत आत्माहरूको चिर शान्तिको कामना गरेर यो अनुष्ठान थालिएको छ। र हामीले त्यहाँ नामहरू जस्तो कैलालीबाट निधन भएका, यसै गरी भूकम्पबाट निधन भएकाहरूको नाम त्यहाँ पुस्तकहरू हामी त्यहाँ राखेर अन्तिम दिनमा त्यसलाई संस्कार विधिले हामीले कार्य गर्नेछौँ। र फेरि पनि नेपालमा यस्तो खालको पितृको दोष नरहोस् र हामी सबै समाजमा शान्ति होस्, हाम्रा हृदयहरूमा शान्ति होस् र राष्ट्रमा अत्यन्तै शान्ति होस् भन्ने हिसाबले पनि यो अनुष्ठानलाई जोडिएको हुँदा भक्त सज्जनबिनहरूलाई म आह्वान गर्दछु, आउनुहोस्, यहाँहरू एकपटक कम्तीमा एकपटक त्यो तीर्थभूमिमा आएर दर्शन गर्नुहोस्। यही मात्रै यही हुनुपर्छ, यहाँ के के लानुपर्छ अथवा कसो गर्नुपर्छ भन्नेतिर भन्दा पनि पितृहरूलाई उपस्थित भएर त्यहाँ दर्शन मात्रै गर्दा पनि पितृहरू प्रसन्न हुने भन्ने कुरा एउटा प्रश्न छ।
कथाको मूल समय चाहिँ कुन बेला हो?
यो चाहिँ मध्य समय भनेको 12 बजेबाट 4 बजेसम्म चाहिँ मध्य कथाको समय हो, यो प्रवचनको समय हो।
ठिक छ। अब यति भएपछि दर्शकले बुझेर उपस्थित हुनुहुन्छ होइन, अरू चाहिँ बाँकी उहाँहरूकै निर्णयमा छोडिदिउँ।
एकदमै एकदमै हजुर,
कमसेकम एउटा अनुष्ठान कहाँ कसरी हुन्छ भन्ने दायित्व बुझाउनु पनि हाम्रो दायित्व हो।
हो हो हो
त्यो हिसाबले ठिक छ। बडो रचनात्मक ढङ्गले यहाँले योजना बनाउनु भएको छ, सफल होस् हामी कामना पनि गरिरहेका छौँ, सहयोग पनि गरिरहेका छौँ।
हजुर
ठिक छ। अब यही बिचमा कुरा गर्दाखेरि अहिले हाम्रो वैदिक संस्कार जति पनि हामीले अपनाउने गर्छौँ, हरेक शुभ कार्य अगाडि पितृलाई सम्झिने हाम्रो एउटा चलन छ।
हो छ।
दसैँ आउनुभन्दा अगाडि सोह्र श्राद्ध, कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि नान्यमुखी श्राद्ध लगायतका त्यो छन्। हरेक बेलामा त्यस्तो देखिन्छ। तर सामान्य मानिसले भगवान्लाई पुकार्दा पुगिहाल्छ, पितृलाई त पुकार्नुपर्ने कुरा हो र भनेर सबैले सोचिरहेका हुँदैनन्। यो शुभ कार्य अगाडिको पितृलाई गरिने समर्पण भाव, यो दुईटा कुराहरूको अझ महत्त्वलाई यहाँले स्पष्ट पारिदिनुहुन्थ्यो कि यो कुरामा के तादात्म्यता छ अझै स्पष्ट रूपले?
अघि नै पनि हो आवश्यक छ, नितान्तै अघि पनि मैले जोडेँ। तात्पर्य यसरी हो, भगवान पनि पितृसँग डराउनुहुन्छ स्पष्ट भन्नुपर्दा, किनभने हर्नेवालासँग त डराउनु पर्यो नि।
हजुर, हो।
हर्ने चिजले त जस्तो हामीलाई कुनै पनि कार्यमा क्षति गराउने चिजसँग त डराउनु पर्यो नि। भरे त्यहाँ कतै जानु छ, त्यहाँ हाम्रो एक्सिडेन्ट पक्का छ भने पक्कै त्यो व्यक्ति हिँड्दैन। एउटा उदाहरण दिनुपर्दा तात्पर्य यस्तै हो, पितृले हामीले देव कार्य गर्न खोज्दैछौँ, तर त्यो देव कार्यमा अशुभ अथवा कुनै त्यस्तो खालको घटना नघटोस् भन्नको निमित्त यहीँनिर बुझ्नुपर्छ, यो अनन्त सनातन कालदेखि नै पहिला पितृलाई स्मरण गर्ने चलन रहेछ, अथवा पितृको र भगवानको बिचमा पनि त्यो खालको एउटा पक्कै रहेछ। यदि त्यो थिएन भने पहिला हामीले अगाडि पितृलाई बक्साउनै पर्ने रहेछ।
भने भगवानको बाटो तय गर्नुभन्दा अगाडि पितृलाई चाहिँ हामीले बक्साउनै पर्ने रहेछ।
त्यो चाहिँ सनातन हो, यही हो सनातन। मानिसहरू सनातनको व्याख्या, सनातनको परिभाषाहरू आफ्नो ढङ्गले दिनुहुन्छ। म दुईटा सनातन भन्छु, एउटा देव सनातनको त्यस्तै एउटा अनन्तकाल छ भने पितृलाई पनि सनातन भन्छु। जस्तै म छु, अब म अहिले यहाँ देखिया छ, मैले मेरो मातापिता र हजुरबासम्म देखेँ, मलाई यति मात्रै मेरो सृष्टि हो भन्न थालेँ भने म अब कमजोर भएँ, मलाई अब त्यहाँ म अबुझ भएँ। पहिला कुरो यो बुझ्नुपर्छ, सनातन हो
भने हामीले त्यहाँ चाहिँ देखिएका व्यक्ति मात्रै नभएर हाम्रो पुर्खा जसले हामीलाई यहाँसम्म ल्याइदियो उहाँहरूप्रति श्रद्धा व्यक्त गर्ने एउटा अवसर पनि हो त्यो, त्यसरी बुझ्नु पर्यो।
हो हो हो, यही 16 दिन हो, यो 16 दिन हो। यो चाहिँ कस्तो हो भने हाम्रो अलिकति नकारात्मक रूढिवादी छ। 60 वर्ष कटेपछि धर्म गर्नुपर्छ एउटा कुरा
तर तपाईँ र ममा त लागु नै भएन नि त्यो कुरा। हामी यस्ता युवाहरू यहाँ धार्मिक कार्यक्रम चलाएर बसिरहेका छौँ होइन।
हो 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 हो, यसलाई चिर्नुपर्छ। सर्वप्रथम संस्थाको यही हो मिसन।
हजुर।
मेरो आफ्नो मिसनलाई हेर्नुहुन्छ भने अहिले 20 वर्ष भयो भनेपछि म कहिलेदेखि कुन उमेरदेखि पक्कै लागेँ होला होइन, त्यो एउटा कुरा हो। जस्तै अर्को कुरा, यो हाम्रो मातापिता हुनुहुन्छ, पितृलाई हामीले किन गर्ने, मातापिताको त किन गर्नु त, जो जीवित हुनुहुन्छ उहाँको त आवश्यक छैन नि। तर त्योभन्दा अगाडि त सनातन कति पितृ कति पितृ, त्यो नाम हामीले उच्चारण गरेर दिन नसके तापनि समस्त पितृदेवाय नमः होइन, समस्त जति सनातनदेखिका हाम्रा पितृ जति हुनुहुन्छ उहाँहरूको स्मरण गरौँ, किनभने उहाँहरू यदि हुनुहुन्थेन भने आज हामीले चाहे जस्तो व्याख्या गरे पनि
अझ यसरी बुझ्दा पनि अझ वैज्ञानिक हुने भयो, जुन हामीले पितृलाई यसरी सम्झिनै पर्छ भन्ने एउटा जुन कुरालाई जोड दिइरहेका छौँ।
हो
हाम्रो आशय के भने धेरैले खालि शुभ कार्यलाई मात्रै र भगवान्लाई मात्रै देखिरहेको छ क्या, अझ नयाँ पुस्तालाई त यो कुराको जानकारी नै छैन।
हो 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 हो
हरेक शुभ कार्यभन्दा अगाडि त्यसको अनिष्टलाई पहिले नै समाधान गर्नको लागि पितृलाई सम्झिनु पर्ने हाम्रो वैदिक चलन हो भन्ने कुरा त धेरैलाई थाहा छैन।
हो हो थाहा छ,
त्यसकारण यो बुझाउने उद्देश्य पनि हो।
हो हो।
अर्को कुरा हामीले के बुझ्नु पर्यो भने हामीले कतिपय पितृ नदेखेका होलाौँ, तर पितृले हरेक पितृले हामीलाई देखेको छ भन्ने पनि त बुझ्नु पर्यो नि त होइन।
त्यो त डेफिनेटली। जस्तै मान्छेले खालि आफ्नो इच्छा र संसारमा रुमल्लिएको हुन्छ मानिस। आजको मानिसलाई त अझै नितान्तै भन्नुहुन्छ भने ऊ संसारमा मात्रै रुमल्लिएको छ, उसलाई दौड्छ। तपाईँ जानुहोस् यहीँ सुन्धारादेखि अगाडिको त्यो माथिको पुलमा हेर्नुहोस्, मान्छे यति व्यस्त छन्, यति कुदिरहेका छन्, त्यति सबै आनन्दको खोजीमा छन्, तर कहिले पनि आनन्द प्राप्त छैन। ऊ कुदेको कुदै छ, ऊ हिँडेको हिँडै छ, तर उसको भित्र आनन्द छैन। त्यो आनन्द भन्ने तत्त्व उसैभित्र छ। फेरि हेर्नुहोस् यहाँभित्र कस्तो एउटा जन्जाल छ। यही हो पितृ। पितृ खोज्नको लागि, उसको अनुहार हेर्नको लागि त्यो कहाँ छ, त्यो कस्तो होला भनेर हामी जान थाल्यौँ भने फेरि हामीलाई अर्को अशान्त मात्रै थपिने हो, शान्त थपिँदैन। त्यसैले आफूभित्रै छ त्यो तत्त्व, त्यो तत्त्वलाई बुझ्न सक्नु पर्यो। त्यो तत्त्वलाई मिलाएर हामीले लिन सक्यौँ भने भर्खर यहीँभित्र आनन्द छ।
भने आफ्नो आत्मतत्त्वलाई बोध गर्नु, त्यसलाई बुझ्नु, त्यसलाई चिनाउनु नै पितृको एउटा पक्ष हो भनेर हामीले बुझ्नु पर्यो है।
हो, हामीभित्रै त्यो एउटा भास हुन्छ। पितृले हामीभित्रै आक्रमण गर्ने हो, हामीभित्रै अशान्ति, एक्सिडेन्टको अत्यन्तै एक्सिडेन्टका माध्यमहरूलाई तपाईँ हेर्नुहोस्, रिसर्च गर्नुहोस्, आफ्नै कारणबाट भएको हुन्छ। आफूभित्रैको एउटा तत्त्वले छिटो काम गर्न नसक्दाखेरि भड्का हुँदाखेरि बिग्रेको हुन्छ।
काम नगर्दाखेरि अथवा भड्का हुँदाखेरि बिग्रेको हुन्छ होइन, किन त्यही बाटोमा सधैँ हिँड्छ तर एक दिन दुर्घटना हुन्छ जुन अस्वाभाविक लाग्छ हामीलाई।
त्यही हो, हो हुन्छ, एकदमै
ठिक छ, यसले केही यो कुरालाई अझ रिसर्च गर्नेहरूलाई सजिलो पनि बनाउँछ यस्ता तर्कहरू प्रस्तुत गर्दा होइन।
अत्यन्तै।
अब हामीसँग समय अलिकति कमै भएको हुनाले मैले जाँदा जाँदै यहाँलाई एउटा प्रश्न अलिकति आउट अफ ट्र्याक, आजको ट्र्याकभन्दा अलिक बाहिरको सोध्न खोजिरहेको छु।
हजुर
संविधान जारी भयो, यहाँ केही दिन हिन्दू आन्दोलनमा पनि सक्रिय रूपले लाग्नुभयो होइन, हिन्दू राज्य नै हुनुपर्छ भन्दै अब कहीँ कहीँ शङ्ख नै बजाएर पनि बस्नुभयो होइन।
हजुर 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 हजुर।
अब संविधान आइसके पछाडिको यहाँको मत के हो?
एउटा कुरा त जो आन्दोलनमा हामी हिँड्यौँ त्यो त्यतिखेरको त्यो परिवेशमा आवश्यकता थियो, त्यो हामी आन्दोलनमा गएका छौँ। अर्को कुरा के चाहिँ हो भने जस्तो संविधान भन्ने कुरा यो अहिले बनेको संविधान जो
छोटो चाहिन्छ है जवाफ, किनभने समय त कम छ। केही कुरा मैले यो जोडिहालौँ भनेर मात्रै कुरा उठाएँ।
एकदमै यो हिन्दुत्व जो हिन्दू आन्दोलनमा हामी लाग्यौँ र हाम्रो हिन्दू छैन, मतलब गुमेको छैन, लेखेको भरमा हिन्दू जाने, अब फेरि मेटेको भरमा फेरि आउने, यो खालको हिन्दू नेपालको होइन। र राष्ट्र हिन्दू हाम्रो नेपालको त्यति इजी र सजिलो कसैले लेख्ने, कुनै व्यक्तिले लेखेको भरमा चेन्ज हुने र फेरि परिवर्तन हुने, भोलि त्यो हुने जस्तो मलाई लाग्दैन। मेरो रगतमा हिन्दुत्व छ, जबसम्म मेरो रगतमा रगत बगिरहन्छ म हिन्दू नै हो। यस्तै 94% नेपालीहरूलाई नसिद्ध्याएसम्म, उहाँहरूलाई सिद्ध्याउँदा पनि त्यो रगतले भूमिलाई, किनकि त्यस्तो शक्तिशाली राष्ट्र हो नेपाल, जहाँ तपोभूमि भगवानै भगवानको वास भएको ठाउँ, यसले आज डेफिनेटली असर नगरे तापनि यसको असर, यो गल्ती गर्नुको असर भोलि देखिन्छ। यो एकदमै यो क्लियर छ।
भनेपछि यहाँले अझै पनि ठानिरहनु भएको छ कि संविधानमा हिन्दू राज्य भनेर उल्लेख नहुँदाखेरि राज्यले गल्ती गर्यो भन्ने खोजिरहनु भएको छ।
जस्तै संविधान आयो अहिले, यो एउटा व्याख्या, त्यो व्याख्या गलतमा आइरहेछ, जो निरपेक्षमाथि छ, तल्लोपट्टि वैदिक सनातनदेखि चलिआएको वैदिक सनातन धर्म भनेपछि धर्मप्रति त सबैलाई डर छ नि, अलिकति पनि त्रुटि गर्दा व्याख्या नै त्यहाँ एकदमै गलत छ, जो त निरपेक्षको व्याख्या त त्यो ब्यालेन्स गर्न त गाह्रो छ। र पनि संविधानमा चाहिँ त्यो कुरालाई राखेर जसरी आउनु पर्दा भगवान्प्रति र यो नेपालप्रति, नेपालको चाहिँ यो पहिचानप्रति सबैलाई डर छ डेफिनेटली।
तर अब जे जस्तो भए पनि एउटा परिस्थितिबाट त्यो जारी भइसक्यो, त्यसलाई स्वीकार्नुको विकल्प छैन भनेर पनि धेरैले स्वीकारिसकेको अवस्था छ होइन।
तर
हामी त विश्लेषक हौँ, आफ्नो तर्क वितर्क यहाँ प्रस्तुत गर्ने कुरो पनि आएन। अब तपाईँले प्रष्ट कुरा भनिदिँदा हुने भयो नि त। अब जस्तो त्यो आस्था भन्ने कुरा अघि नै यहाँले भन्नु भने आस्था भन्ने कुरा त कुनै डकुमेन्टेसनले मात्रै रोक्ने कुरा त होइन नि। त्यस हिसाबले चाहिँ अबको समयमा यहाँहरूले के सोच बनाउनु भएको छ, जाँदा जाँदै छोटोमा भनिदिनुहोस् एकदम।
धेरै ठुलो हाम्रो योजनाहरू छ। संविधान आउनु हाम्रो लागि सौभाग्यपूर्ण कुरा हो, त्यसलाई मान्नुपर्छ। त्यसभित्र रहेको हाम्रो बुँदा नेपालको पहिचान र हिन्दू राष्ट्र रहनुपर्छ। यो रहन्छ, हामी यसलाई परिवर्तन गर्न सक्छौँ र हिन्दू राष्ट्र नेपाल हामी देख्न पाउँछौँ। म भित्र जब रगत बगिरहन्छ भने यो निरपेक्षको रगत होइन, यो त हिन्दू राष्ट्रको रगत हो, म भित्र त हिन्दूको रगत छ। त्यसले गर्दा यो रगतले साँच्चै नै हाम्रो नेपाललाई हिन्दू राष्ट्र फेरि पनि बनाउनेछ र संविधानप्रति हामीलाई गुनासो छैन। अत्यन्तै हामी धन्यवाद दिन चाहन्छौँ। संविधान नेपालको लागि आवश्यक थियो, कैयौँ वर्षदेखि बन्न नसकेको यो संविधान जो ल्याउनमा यत्रो एउटा प्रेरणा छ, उहाँहरूप्रति हामी हृदयदेखि नै धन्यवाद। तर त्यो पनि अझै मिलेर आएको थियो भने सहज हुन्थ्यो। तर अब अहिले विभिन्न कारण पनि हुनसक्छ, त्यो कारणले यो यसरी आयो। तर अब हामी फेरि हिन्दू राष्ट्र नै त्यहाँनिर त्यसलाई चाहिँ संविधानमा त्यसलाई मिलाउनुपर्छ र पछि गएर त्यसलाई संशोधन गर्ने कुरामा चाहिँ हामी जानुपर्छ र त्यो खालको केही हाम्रा तयारीहरू नितान्तै छ। र हामी अध्यात्मवादी भएको कारणले पनि त्यसलाई एकदम अस्वस्थ रूपमा एकदम आन्दोलनका कुराहरूलाई, चरमहरूलाई, अरूलाई दुःख दिने क्रममा अथवा ती धेरै कुराहरूलाई सोचेर जानुपर्ने भएको हुनाले अलिकति वैदिक हामीले सोचहरूलाई अगाडि बढाएका छौँ।
वैदिक विधिहरू अपनाउने सोचमा हुनुहुन्छ, तर महसुस भयो होला है अलिकति वैदिक विधि र सृजनात्मक र रचनात्मक काममा लागेका व्यक्तिहरूले अलिकति थोरै भए पनि केही अराजकताको पाठ सिकायौँ भन्ने अनुभूति त भयो होला।
एकदमै प्लानिङ छ।
यो बिचको कुराबाट,
डेफिनेटली एकदमै यसमा त हामीले लिनु पनि पर्दछ।
किनभने नैतिक जिम्मेवारी त लिनुपर्ने ठाउँ त देख्नुभयो नि त।
नितान्तै हामी ढुक्कले बसेका थियौँ र हामीलाई चाहिँ कन्फर्म पनि थियो यो खालको देख्नु पर्दैन। यहाँ 94को कुरा पनि हुन्थे, यहाँ 84को कुरा पनि भयो। यी पर्सेन्टेजका कुराहरूमा हामी ढुक्क थियौँ, अब यति धेरै गर्नु पर्दैन भन्ने सोच हुँदाहुँदै यो खालको एउटा वातावरण बनेको छ। यसलाई पनि हामीले अहिलेलाई सहज रूपले लिएर, तर यो रहिरहन चाहिँ दिनु हुँदैन। नेपालको पहिचान रहनुपर्छ र नेपाललाई हिन्दू राष्ट्र नै प्यारो छ। हामी सबै नेपालीहरूको रगत हिन्दुत्व हो। त्यो हिन्दुत्वलाई बिसाउन दिनु हुँदैन, त्यसलाई मेटाउनु हुँदैन। र अन्य राष्ट्रहरूले कसरी सोच्नु भएको छ, अन्य राष्ट्रहरूले त्यसलाई कसरी लिनु भएको छ, तर यहाँ त्यसरी भन्दा पनि यसलाई धर्मको र यसको पहिचानको कुरालाई नलिएर अरू विकासका कुराहरूलाई लिगिदिनु भयो भने र त्यस्ता कुराहरूप्रति उहाँहरू यो नेपालप्रति प्रवेश गरिदिनु भयो भने अझै धेरै राम्रो एउटा विकास नेपालमा धेरै कुरा वैज्ञानिक रूपले पनि आध्यात्मिक रूपले पनि यसलाई परिमार्जन गर्न जरुरत छ। नेपालमा विकासका कुराहरू ल्याउन जरुरत छ, तर यहाँ विकासका भन्दा पनि बढी विनाशका कुराहरू भित्रिएको कारणले पनि हामी यो आध्यात्मिक कुराहरूमा अलि बढी कति कति बेला देख्दा सुन्दा हेर्दा अत्यन्तै नमिल्ने कुराहरू
थोरै तुन्नु यहाँहरू पनि अलिकति त्यसै रूपले प्रस्तुत हुनुपर्ने देखियो होइन।
एकदमै एकदमै
ठिक छ, हामी पनि चाहन्छौँ राष्ट्र शान्ति र स्थायित्वकै र पितृहरूको मोक्ष प्राप्तिकै लागि अभियान लिएर हिँड्नु भएको हुनाले तपाईँहरू जस्ता युवाहरूले चाहिँ सम्हालिएर होइन, रचनात्मक भएर एउटा वैदिक सनातन परम्परालाई अपनाउँदै आफ्ना कुराहरूलाई क्रियाशील बनाएर अगाडि बढाउनु होला।
हो। हजुर हजुर,
यहाँहरूको अभियान कुनै पनि अराजक र अशान्तिपूर्ण नहोस्, हाम्रो पनि आग्रह त्यही हो।
एकदमै यहाँहरूको आशीर्वाद र यहाँहरूको सल्लाह सुझावबाटै आज यहाँसम्म आउन सफल भएको छु र भोलिका दिनहरूमा पनि यहाँहरूको यस्तै सल्लाह सुझाव र आशीर्वादको खाँचो छ। र भक्त सज्जनबिन, यहाँहरूको यो टेलिभिजन सेटमा भक्ति दर्शन टेलिभिजनको माध्यमबाट म कुनै कुनै बेला कुनै कुनै समयमा यसै गरी अचानक ढङ्गले प्रस्तुत भइरहेको छु। यो नितान्तै यहाँहरूको सल्लाह सुझाव र यहाँहरूकै प्रेरणाबाट आज यो कार्य सञ्चालन भएको छ र नेपालको एउटा मात्रै टेलिभिजन जो भक्ति दर्शन टेलिभिजन, धार्मिक टेलिभिजन, यसको शुभारम्भ कालदेखि धेरै कठिनाइपूर्ण ढङ्ग र धेरै सहज असहजलाई समेट्दै यहाँसम्म जो नेपालका वैदिक कार्यहरू, वैदिक पूजा विधिका कुराहरूलाई यसले समेटेको छ। यस टेलिभिजनप्रति म हृदयदेखि नै धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्दै शिरोमणि दवाडीज्यू समक्ष र उहाँको यो आजको मिलनले अझै यहाँहरूमा सद्भाव र यो पितृमुक्ति ज्ञान महायज्ञमा यहाँहरू सबैको दर्शन पाऊँ, म यही यहाँहरूसँग निम्र निवेदन गर्दछु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको बाँकी कार्यक्रम अत्यन्त सुखद र रचनात्मक बनोस्, शुभकामना छ।
हस्।
हस्, उहाँ हुनुहुन्थ्यो श्रीमद् भागवत पितृमुक्ति ज्ञान महायज्ञ 2072, जुन अहिले आश्विन 11 गतेदेखि 25 गतेसम्म ललितपुरको शङ्खमूलको बागमती तटमा सम्पन्न भइरहेको छ। यसैका अभियन्ता 108 श्रीमद् भागवत स्वर्ण कल्याण सेवा परिषदका केन्द्रीय अध्यक्ष श्री उद्धव शर्मा मुमुक्षु, उहाँसँगको यो कुराबाट पक्कै पनि पितृ र हाम्रो शुभ कार्यहरूप्रतिको सम्बन्ध कस्तो छ, पितृलाई कसरी स्मरण गर्नुपर्छ भन्ने कुरामा धेरै थोरै केही हदसम्म बुझ्न र बुझाउन सहज भयो होला। यति भन्दै यस कार्यक्रमको सफलता र यहाँहरूले हेरिदिनु भएको हुनाले सम्पूर्ण दर्शकलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।